गुड मर्निङ सानो। मर्निङ। आजको हाम्रो शनिबारको सुरुवात यसरी भएको छ है। सानो आफ्नो नित्य कर्ममा लागिसकेकी छिन्। उनको सधैँको काम चाहिँ यही हो, लुगा सुकाउने, बिहान लुगा सुकाउने, बेलुका लुगा उठाउने चाहिँ उनको टेन्डरमा परेको छ होइन।
अँ।
म पनि मेरो नित्य कर्ममा लागिसकेँ खानासाना बनाउनुतिर है। अब आजको सुरुवात यसरी भयो, अब कसरी बित्दै जान्छ त फुल भ्लग बनाइदिउँ कि क्या हो है। ल हामीले भ्लगको सुरुवात गरिसक्यौँ। अब हामी दिनभरि के के गर्छौँ, कसो गर्छौँ, सम्पूर्ण कुराहरू देखाउनेछौँ। म गएँ त, सबै लुगा सुकाइसक्ने, त्यसपछिको तिम्रो काम एकछिन पढ्ने अनि माम पाक्छ।
ल ल। आमा नि त बिहान उठ्ने बित्तिकै ओछ्यान आउनुभयो, त्यसपछि पछि कोठाइ ल्याउनु भयो। म पनि ल हुन्छ।
यस्तै हो सानो, मिलिमिली गर्ने हो है।
यहाँ मामुले चाहिँ
आजको हाम्रो खानामा बन्दैछ काउली र आलु, चिकन, त्यसपछि मुसुरोको दाल, मुला र गोलभेडाको अचार है।
ये ये
त्यति बनाउने कोसिस गर्छु म। कस्तो हामी ढिलो उठेर आज सरसफाइ गर्दा गर्दै खाना खानै ढिलो हुन लागिसक्यो।
म के गरौँ?
कस्तो अब के अरे काम भएन? अब तिमी एकछिन पढ न, लागिहाल्छ त आधी घन्टा जति खाना पाक्नु।
भएन।
ल त, नत्र भने उता तेल तताऊ अनि म तेल लगाइदिन्छु कपालमा।
ल ल। अँ। ए।
आज तिम्रो नुहाउने दिन हो नि त है।
अँ। ल ल।
सानीलाई चाहिँ धेरै मिस गरेको छौँ है हामीले।
अँ।
सानी बेगरको हाम्रो पहिलो शनिबार हुन्छ जस्तो छ। हुन त पहिले पहिले पनि कहिलेकाहीँ त हुन्थ्यो
अँ, 2021तिर।
कता कता गएको बेला, तर अहिले चाहिँ सानीलाई धेरै धेरै सम्झना छ। अब तिमी त गइहाल्यौ, हामी त एक्लै भयौँ, हामी त एक्लै भयौँ क्या दुईजना।
दुइटै सानीहरूलाई।
कस्तो देखेको अनुहार। ल गाइज, हाम्रो चाहिँ खाना पाक्दैछ। अब यहाँ खाना पाकुन्जेल चाहिँ म नानीको कपालमा, तपाईँहरू सबैजनाले सोध्नुहुन्छ नि त सानोको कपालमा के लगाइदिनुहुन्छ, के लगाइदिनुहुन्छ, कति राम्रो कपाल भनेर। केही लाउँदिनँ कि लाउन त, यो नुहाउनुभन्दा अगाडि तोरीको तेल चाहिँ लगाइदिन्छु है भ्याएसम्म होइन। अनि मसाज चाहिँ फेरि उहाँलाई गर्नै हुँदैन, यहीँ दुखिहाल्छ, तेल मात्रै दलिदिने हो यसो अलिअलि। कपाल त लामो भएको छ सानोको, तर कस्तो झर्छ है सानो आजकल कपाल, धेरै तातो, मेरो जस्तो चाहिँ झर्दैन।
धेरै झर्दैन, हजुरको जस्तो झर्दैन।
के भएर होला है कपाल झर्ने समस्या? तातो पानी त अब सधैँ तातो पानी नै नुहाउने हो, नुहाउनु त धेरै नै त।
अनि म त यहाँ आइयुएनपीको सो हेर्दै।
अब तेल लगाउँछौँ, त्यसपछि खाना खान्छौँ, अनि नुहाइधुवाइ गर्छौँ, अनि के के गर्छौँ, अनि फेरि देखाउँदै जान्छौँ है।
अँ, हुन्छ।
हस्,
ल अब हामी आमा छोरीको चाहिँ खाने बेला भएको छ।
अब हामी चाहिँ खाना खाने बेला भयो, दुईजना मात्रै छौँ होइन।
हामीसँग के छ भने यहाँ हामीसँग मुला र काँक्राको अचार छ, मैले चाहिँ आलु फ्राई छ, अनि काउली छ, अनि स्यालेड छ, अनि यो मेरो थकालीवाला भात
आलु फ्राई छ, उसलाई पनि स्यालेड। नानीले चाहिँ यहाँ पुरा थकाली स्टाइलले राखेको अरे माम, यति गरेर थकालीमा गएर खाइरहनु परेन नि त।
थकाली छ होइन। अनि त्यसपछि यहाँ चिकन छ, अनि मुसुरीको दाल छ।
ल अब खायौँ ल।
पहिला ल खायौँ है त।
लाउने हातमा लगाइदिन्छु। भिडियो अन भइरहेको रहेछ। हामी चाहिँ यहाँ सानो नुहाइसकेर अब यहाँ सानोलाई लोसन लगाइदिँदैछु कि म नुहाइधुवाइ गरेर। के गर्ने सानी आज अब हामी उतानिरको के अरे मनुहाराको डिलमा जाउँ, त्यतातिर के बस्नलाई।
आज डिलमा भने के हो?
डिल भनेको के हो, किनारमा हुन्छ हुन्छ।
ल ल।
बदाम सदाम खान, चटपटे खान, के गर्नु अल्छी लाग्दो रहेछ घरमा।
बदाम त नखाने
शनिबारको दिन पनि एक्लै हुँदा त अब हामी आज यसो गर्थ्यौँ नि, हप्ता त नुहाइधुवाइ सबै नेपाल, अब हामी अंशिकाकोमा जाउँ भन्दै थियौँ,
भन्थ्यौँ कि त उहाँलाई नै यहाँ बोलाउँथ्यौँ।
अब आज छैन। अब हामी आज दिनभरि के गर्नु त, अब जाने एकछिन मनुहाराको डिलतिर घुम्न।
मामा च्यालेन्ज गरौँ न, 500 हजारवाला च्यालेन्ज।
के को च्यालेन्ज? 500 हजार च्यालेन्ज के हो त्यो भनेको?
मतलब हजुर मलाई 1000 रुपियाँ दिनुहुन्छ होइन, अनि मलाई जे किन्न मन लागेको छ त्यही किन्छु। ल ल।
के किन्न मन छ? चाहिने कुरा पो हुन्छ त, नचाहिने कुरा कसैले किन्छ त? त्यो च्यालेन्जै गर्नको लागि एक दिन गरौँ ल, तिम्रो इच्छाले गर्ने, कतै गएको बेला पो गर्ने हो त होइन गाइज।
अँ, एक दिन त मिलिहाल्छ नि, आज गरौँ न। कता गएको बेला जहिले नि भन्नुहुन्छ एक वर्ष।
ए अघिमा कपालमा सुकेपछि देखाइदिन्छु ल, एकछिनलाई सुकेकै छैन, खै देखाएको सानो तिम्रो कपाल त तिमी देखेकै छैन। ए अरे सुकेपछि म टक्क देखाइदिन्छु नानी कपाल कस्तो राम्रो भएको छ।
ल ल ल ल।
हुन्छ अब हामी खोला किनारतिर घुम्न जान्छौँ गाइज।
के गर्नु अब, अल्छी लाग्छ, केही छैन काम। अग्रिमा एकछिन होमवर्क गरिसक्छिन् अनि जाने। अहिले चाहिँ सुन्तला खाऊँ न त हामी, यहाँ छ त सुन्तलाई। अब हाम्रो काम यहाँ एकछिन घाममा बस्ने, सुन्तला खाने, पानी सानी ल्याएको छौँ, रेडी पारेको छौँ, सरी छोप्यो। अनि त्यसपछि एकछिनपछि हामी घुम्न जाने, दुईटी आमा छोरी एकछिन लखर लखर, अनि आउने, होमवर्क सोमवर्क गर्ने, पढ्ने, यस्तै हो हाम्रो शनिबार। त्यस्तो स्पेसल केही त छैन, के बनाउनु है, त्यही भएर भिडियो पनि च्याउला। बिराली आयो, सुत्केरी बिराली। खान्छस् सुन्तला खान्छस्? तिमीले त खुत्रुको त दुलो यत्रो बनाइसकेको छौ त।
निकालौँ न पैसा।
गयो नि त्यसरी। कति नमिठो भयो,
कस्तो एङ्गलै नमिलेको क्या मेरो, घाम नभएर कस्तो काली देखेँ म।
कस्तो गोरी छौ त तिमी, गोरी छौ है मेरो छोरी। त्यो एङ्ग
छैन कि साथीहरू, मलाई चाहिँ भोक लागिसकेको छ, त्यही भएर मैले यहाँ के खाने भनेर म डिसाइडै गर्न सकेको थिइनँ। त्यही भएर मैले यहाँ स्पिन the wheel गरेको छु होइन। एउटामा छ करेन्ट डोनट, अनि अग्रिमा will decide chips, मामु will decide biscuits, popcorn with tea अनि प्यानकेक्सहरूमा त के आउँछ एकछिन एकछिन मामुलाई बोलाएर मात्रै गर्नुपर्छ। यहाँ आउनु त मामु। मैले चाहिँ के खाने भनेर यहाँ स्पिन the होइन, यहाँ के खाने भनेर पहिला यहाँ स्पिन the wheel गर्ने अनि खाने अनि जाने।
के अब हामी घुम्न जाने के, जाउँ न यसो खोलाको।
आँखा जिम्मा गर्नु।
के गरेको आयो?
प्यानकेक्स नाइ फेरि गर्ने।
ओके ल ल छिटो छिटो, अब जे त्यही
अग्रिमा डिसाइड, ए अग्रिमा will decide.
छिटो जाउँ न ल।
सब हामी डोनट्स खान्छौँ।
के भन्नु नदेखाउन भन्दा। ल गाइज, अब म सानोको कपाल कोरिदिँदैछु होइन। कपाल कोर्ने बेलामा हाम्रो एकचोटि झगडा पर्छ, फाइट पर्छ। आज चाहिँ भिडियो छ, त्यही भएर फाइट नपर्ला। मैले सेरम लगाइदिएको है।
एमजी गोल्डस्टाइन।
कपाल एकदमै धेरै मुनि टुप्पो टुप्पोमा ड्राई भएको छ क्या सानोको, कस्तो लट्टा पर्छ क्या, लामो पनि भएर होला।
अनि यो सेरम लगाएको 3 चोटि भइसक्यो हो।
यहाँ त यस्तो अररो भएको छ, लगाएको छैन नि अघि लाउन खोज्दा खोज्दा तिमी पर्याक र पुरुक बटारिएर। अब म कपाल कोरिदिन्छु अनि म देखाउँछु ल कस्तो भएको छ। भिडियोलाई एकछिन पज गर त सानो, म कोरिसकेर लट्टा फुटाइसकेर देखाउँछु क्या। कति राम्रो कपाल आन्टी सानोको, कसरी यति राम्रो भएको भन्छौ नि तिमीहरू नानी बाबुहरू। कपाल पाल्दिन त मन लाग्छ के, अनि कपाल देख्दा रहर पनि लाग्छ, तर यो कपाल कोर्ने बेलामा जहिलेको झगडा उत्पात हुन्छ अग्रिमाको दुःख कि दुःख भनेर। अनि मलाई फेरि कनपारो तातिहाल्छ। अनि त्यसपछि हाम्रो एकचोटि दिनमा झगडा पर्छै पर्दैन नानी भन त, जहिले यही कपालकै नि पर्छ, ऊ देख्यौ ऊ देख्यौ,
पर्छ क्या मामु, या मुखमा हजुरले ठोकाइदिनु भयो क्या।
केही गर्नु हुँदैन, केही गर्नु हुँदैन, देख्नुभयो नि। त्यही भएर नि जबसम्म आफै कपाल कोर्न सक्दैनन् केटाकेटीहरूले तबसम्म कपाल पाल्ने काम राम्रो होइन रहेछ गाइस।
मेरो नि हिराको शरीर हो क्या। ओबै मेरो ब्याङ्क्स यहाँसम्म।
लट्टा फुटाउनलाई बेर लाग्छ होइन, किनभने कपाल अब लामो भएपछि लट्टा पर्छ।
वाउ,
कपाल चाहिँ राम्रै छ तर ड्राई पनि भएको छ।
यहाँ हेर्नु साथीहरू, मेरो ब्याङ्क्स के होइन, मैले ठ्याक्क म 4 क्लास हुँदा काटेको, म अहिले 6 क्लास भइसकेँ होइन।
अलिअलि काटौँ न, अलिअलि काटौँ न छोरी मुनि मुनि कपाल होइन।
आमामा मेरो यहाँ कम्मर आइसक्यो मेरो ब्याङ्क्स
ल हेर्नुहोस् साथीहरू, सानोको कपाल अलि राम्रो सानो, ए यतिको लामो छ कपाल चाहिँ। अनि झर्न चाहिँ एकदम झरेर मैले अहिले चाहिँ स्याम्पू चेन्ज गरिदिएको। सानोमा हिमालयन स्याम्पू लगाइदिनु गएको थियो, फेरि अब ठुलै भयो भनेर हाम्रै स्याम्पू लगाइदिनु थालेको, झरेको हो कि त्यही भएर भनेर मैले स्याम्पू फेरि चेन्ज गरिदिएको। एकदम धेरै कपाल झर्छ उता फर्क त, तर कपाल चाहिँ लामो भएको, यहाँ मुनि मुनि चाहिँ कस्तो ड्राई भएको क्या सानो, के गर्ने यसलाई।
है।
ल अब यो कपाललाई बाट्ने हो, अब यसरी छोडेर हिँड्न मिल्दैन, किनभने अहिले फेरि यस्तो भएर लट्टा पर्छ नि त, अनि फेरि हाम्रो झगडा पर्छ कुनै बेलामा। ल ल कपाल बाटो हुन्छ, यस्तो राम्रो देखिएको छ कपाल चाहिँ, तर यस्तो राम्रो देखाएर चाहिँ काट्दिन मन लाग्दैन, तर कपाल कोर्ने बेला फाइट परेको देखाएर चाहिँ काट्दिन मन लाग्छ मलाई। काटौँ अलिअलि, ल काटौँ न। कु भैया भन्ने पनि भिडियो बनाए नै सानोले, जबरजस्त
अनि मामुले मेरो खुट्टामा दुलो बनाइदिनु।
दुलो बनाइदिनु। ए मैले कसरी खुट्टा दुलो बनाउनु के, म यस्तो पेचकस हो छेड्नलाई। गाइज अब हामी मनोहराको किनारतिर गएको, अब सानोलाई डोनट खानु पऱ्यो रे, डोनट खानु पऱ्यो रे, दुनोट, हामी दुनोट भन्छौँ नि त।
डोनट होइन डोनट, अनि हामीहरू डोनट भन्छौँ।
ओके अनि त्यहाँ डोनट खाने, अनि मनोहराको किनारमा गएर एकछिन बस्ने।
फेरि हजुरहरूको स्टाइलको डोनट होइन नि, हाम्रो त पुरै क्रिमवाला स्प्रिङ्कल्सवाला हो नि।
ल ल, तिम्रै स्टाइलको त्यो कति न कति राम्रो चिज त होइन नि त डोनट त। अनि अघि त्यो के घुमाउ
अब के गर्नु त, मेरो गाउँले फेभरेट बटारे पाउँदैन यता।
मेरो कपाल फुलेर गाइस, म त बुढी भएको हो नि।
हजुरले बटारे खानु, बटारे।
हामी बटारे भन्थ्यौँ, बाबाहरू चाहिँ ऐठे भन्नु रहेछ फेरि।
ए हो,
कहाँ जान आँटेको हामी, म देखाउँछु ल तपाईँहरूलाई पक्रै। त्यहाँतिरको किनारमा बस्न गएको क्या हामी, यो मनोहराको किनारो। ल जाऊ तिमी त्यहाँबाट डोनट लिएर आऊ, जाऊ न त, हेर्न चाहिँ हेर्न न, हेर न, सोध न, हुन पनि सक्छ, जाऊ।
मैले भनेको छैन क्या, मैले भनेको छैन क्या। छ
हो जाऊ यहाँबाट डोनट किनेर अनि अब हामी जाने। आजको हाम्रो शनिबार त हावा ताल्नै बित्यो। डोनट दिनुहोस् न।
यो सेतोवाला।
रमाइलो छ हाम्रो ठाउँ।
अनि यहाँ
अनि यहाँ मान्छे डोनट बोकेर अब त्यो गन्धे खोलाको किनारमा बसेर खाने, केही हुँदैन, केही हुँदैन।
होइन नि, उता जानुपर्छ
यतापट्टि बस्ने, उतापट्टि नजाने है। ल ल ओके, अब यता तल झरौँ।
अलिक उता पार्कतिर बस्नु, उता रातो पार्कतिर जाऊँ न।
सानो कति धेरै मान्छे आमामा है, घाम ताप्न परेर सबैजनालाई त्यो मेला जत्तिकै देखिया त नि, कति रमाइलो रह।
अनि उता त झन् उता त मान्छे हुँदैन।
हामी त यहीँ भएर पनि खासै आउँदैनौँ नि त यहाँ है, कहिले काहीँ कहिले काहीँ मात्रै आइछ। जाडो महिनामा त जस धेरै मान्छेहरू हुनुहुँदो रहेछ, रमाइलो हुँदो रहेछ यहाँ। कहाँनिर बस्ने हामी, कहाँनिर बस्ने?
घाम फेरि मजाको आउँछ। उता पार्ककोमा बस्नु।
उता पर। सानो डोनट खाँदैछिन्, म चटपटेको पर्खाइमा छु होइन। मिठो छ, कस्तो मिठो देखिएको छ हेर्दाखेरि त। खाइहेर सानो, कस्तो रहेछ, कस्तो छ खाइहेर त, मलाई पनि खुवाइदेऊ।
पहिला
खुर्सानी आयो, अमिलो कम भयो, अमिलो छ।
लास्टमा अमिलो गर्दैछ।
ल अब हामी खाइसक्छौँ, अनि त्यसपछि तपाईँहरूलाई यताको नजारा देखाउँछौँ। कस्तो राम्रो मेला जस्तै हुँदो रहेछ टक्कसँगले किनारमा बसेर सबैजना सुन्तला, बदाम, चटपटे, पानीपुरी होइन सानो।
अनि
सुन्तला चाहिँ घरमै छोडेर आयौँ हामीहरूले चाहिँ, फेरि यहाँ के किनिरहनु, नखाने।
फेरि चाहिँ खाँदा खाँदै चम्चै झऱ्यो।
गर्मी भयो क्या हामीलाई त घाममा त।
त्यो त गर्मी भएर यहाँ आउन खोजेको होइन, अनि उठेको चम्चै झऱ्यो होइन। त्यही भएर म मेरोमा आएको जग्गाले शीतल छायामा।
शीतलमा आएको क्या हामी। यस्तो कम पिरो बनाइदिनु भनेको होइन, धेरै पिरो बनाइदिनु भनेको सुनिछन् क्यार बहिनीले, यस्तो पिरो छ। फोहोर फालेर मान्छे हिँडेका। एकछिन बसिसकेपछि अग्रिमालाई फेरि एकछिन मात्रै अब भएको छ आएको, जम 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 भन्न सुरु गरिसक्यो।
सनसिटीतिर जाउँ न,
के छ र त्यो सनसिटीमा चाहिँ यस्तो राम्रो घाममा बस्न छोडेर।
घुम्न पाइन्छ यहाँ न, यहाँ न, यहाँ
मैले भनेको थिएँ नि गाई चाहिँ लुगा उठाउने र सुकाउने सानोको ठेक्कामा परेछ भनेर।
टेन्डरमा
उनले आफ्नो काम सकिन्। हामी पार्क गएर आएर के खाइसक्यौँ, चिया खाइसक्यौँ, सानोले बिस्कुट खाइसक्यौँ, ललिपप खाइसक्यौँ। अब तरुल खाने, तरुल खाने होमवर्क पनि सिद्धियो होइन, तर हामीले भिडियो बनाउने बिर्स्यौँ।
ललिपप अनि डोनट
कस्तो कालो आएको यो भिडियो त, के भयो यस्तो? ठिकै छ।
चटपटे खाएसम्म चाहिँ भिडियो बनाएको छु। त्यहाँदेखि त लु बनाएन मै त।
ल लुगाहरू पट्यो,
यहाँ हेर्नुहोस्, यहाँ गाइज, यहाँ मेरो यहाँ तिनवटा भिडियो भएको छ। यहाँ हेर्नु न, कस्तो के भनेको त्यहाँ, सुन्नु न, यहाँ ठ्याक्क भिजेर ल्याउँदाखेरि चाहिँ दुई बाल्टिनमा पुग्यो होइन।
राम्रो लुगामै पट्याएर ल्याएको।
फेरि त्यो ल्याउने बित्तिकै चाहिँ एउटा हातमा झन् दुईवटा बाल्टी।
अब यो पट्टाउने पनि उनकै हो, काम छैन नि त, अब होमवर्क सिद्धिहाल्यो।
अँ हो हो, थाहा थाहा।
ल
होमवर्क सिधेको थिएन भने चाहिँ सुन्नु न, यहाँ होमवर्क सिधेको थिएन भने चाहिँ मैले होमवर्क गर्नु पर्थ्यो।
मैले तरुल लिएर आउँछु ल।
अब होमवर्क सक्यो मामुले नि, मलाई अल्छी लागिरहेको भने चाहिँ मामुले केही छैन, यहाँ मोबाइल हेर्दै हेर्दै पटाउन केही हुन्न भन्नुहुन्छ।
कस्तो एन्टीलाइट परेको
ए हो, यहाँ आएर गर्नु त। अँ यहाँ हेर्नुहोस् त, मेरो होमवर्क सकेको थिएन भने चाहिँ मैले होमवर्क गर्नु पर्थ्यो होइन। अनि यदि मलाई अति अल्छी लागिरहेको नि त, किनभने मैले धेरै जस्तो काम गरिसकेँ नि त होइन घरको। अनि मामुले चाहिँ यस्तो भन्नुहुन्छ क्या, केही छैन केही छैन, मोबाइल हेर्दै हेर्दै पटाउनु त, तर पटाउन चाहिँ पटाएर बिहा।
मोबाइल हेरेको समयको सदुपयोग गरिदिइहाल्छु क्या म चाहिँ, काम लगाएर।
अँ हो, अनि फेरि मामुको आइडिया के हो थाहा छ, मोबाइल हेर्दा हेर्दा पटाउन त मिल्दैन नि त, कहिले कुन कता राख्ने भनेर त्यहाँ लुगैमा हेरिन्छ नि त, मोबाइलमा हेर्ने भ्याइँदैन।
नकराउ नकराउ।
त्यही हो त्यही हो।
ल अब हामी तरुल खाने है त।
अब हामी तरुल खाने।
के गरेको गाइस, हाम्रो लोकल खाजा रेडी भयो।
मेरो यहाँ धेरै छ,
अघिको दुधको चिया खाएको भएर मलाई त कस्तो पेट दुख्यो यार।
छुट्टै खाने तिमी? दिदी आउनुभएको छ, दिदी र म एक ठाउँ खाने, सानो छुट्टै खाने। आलु मात्रै खाने? आलु कुमारी।
त्यो पेट भरे खाएको, धेरै कुरा खान्छ नि त।
भ्लग बनाउन स्टार्ट गरेको साथीहरू कति ढिलो दिनै जान आँटेन त नि।
त्यही है।
अब कति भइसक्यो? अब 5 बज्यो। अब हामी त भ्लगको इन्ड गर्छौँ। अब यसपछि त के नै गर्छौँ र हामी, होइन? खाना पकाउँछौँ, खाना पकाउँछौँ, खान्छौँ, सुत्छौँ।
त्यो खाना खान्छौँ, अनि यदि फुर्सद छ भने लाइभ बस्छौँ एकछिन, अनि सुत्छौँ।
हाम्रो काम आज शनिबार, अब कहीँ जानु थिएन, केही थिएन, दुईजनाको दिन यसरी नै बित्यो होइन। अब खाना पकाउने, खाने, अनि त्यसपछि सुत्ने, त्यति नै छ काम। त्यही भएर अब त्यति देखाउनको लागि फेरि भिडियोकै कन्टिन्यू गर्नु।
त्यही त, अब सुत्न त के देखाइरहनु होला।
ल गाइज, आजको हाम्रो शनिबार यसरी नै बित्यो। अब हामीले यहीँनिर हाम्रो भिडियोको, हाम्रो शनिबारको भ्लगको अन्त्य गर्छौँ। ल बाई गर।
बाई।
बाई।